Bok moje najbolji prijatelji, आज म हजुरहरूलाई क्रोएसियन ल्याङ्ग्वेजमा govori, govori भनेको स्पिक, बोल्नुको सेन्टेन्स कसरी बनाउने भनेर सिकाइराखेको छु। जस्तै सुरुमा तिमी क्रोएसियन बोल्छौ भनेर कसैलाई सोध्नु पर्यो भने, तिमी इङ्ग्लिस बोल्छौ भनेर सोध्नु पर्यो भने कसरी भन्ने त भन्दा govoriš, तिमी भन्ने बित्तिकै भनेर थप्ने है। Govoriš li hrvatski भनेर सोध्ने, govoriš li engleski भनेर सोध्ने। Govoriš li, govoriš li भनेर li भन्ने बित्तिकै क्वेसन हो भनेर हो भन्ने कुरा मैले हजुरहरूलाई भनेको थिएँ। Govoriš li hrvatski, hrvatski, engleski, nepalski भन्ने बित्तिकै यो भाषा सोधे हो, भाषा हो भन्ने बुझ्नुपर्छ है। स्की स्की लास्टतिर यस्तो आयो भने भाषा हो भनेर बुझ्नुपर्छ। अब जस्तै हाम्रो नेपाली बोल्छौ, इङ्ग्लिस बोल्छौ, hrvatski बोल्छौ भनेर भने हो जस्तो भन्ने बुझ्नुपर्छ है। अनि त्यसपछि govoriš li hrvatski भनेर सोद्धा, govoriš li engleski भनेर सोद्धा हामीले एन्सर दिने बेलामा da हो म क्रोएसियन बोल्छु भनेर भन्नुपर्दा कसरी भन्ने त? Da ja, या म, ja govorim hrvatski भनेर एन्सर दिने। Da ja govorim hrvatski, नभए govorim hrvatski भने पनि हुन्छ है। Govorim engleski भन्ने, इङ्ग्लिस कि भन्ने होइन, engleski भनेर भन्नुपर्छ। अनि त्यसपछि तपाईहरू क्रोएसियन बोल्नुहुन्छ भनेर सोध्नु पर्दा कसरी भन्ने त? Govorite li hrvatski भनेर सोध्ने। Govorite li hrvatski, govorite li engleski भनेर सोध्ने। अनि त्यसपछि हो हामी, हामी दा तपाईँहरू भन्ने बित्तिकै हामी भनेर एन्सर दिनु पर्यो। हामी क्रोएसियन बोल्छौँ, इङ्ग्लिस बोल्छौँ भन्नुपर्दा कसरी भन्ने? Da mi govorimo hrvatski भन्ने। Da mi govorimo, गोभरीलाई govorimo बनाउने, mi govorimo hrvatski भन्ने। Hrvatski भन्ने चाहिँ चेन्ज हुँदैन है, यो म, हामी, त, तिमी, तपाईँ कसैमा चेन्ज हुँदैन। Da mi govorimo hrvatski, da mi govorimo engleski भन्ने। अनि त्यसपछि उसले क्रोएसियन बोल्छ भनेर केटालाई जनाएर भन्नु पर्यो भने on govori li, on govori, यसमा चाहिँ govori हुन्छ, on govori li hrvatski भनेर सोध्ने। अनि त्यसपछि एन्सर दिने बेलामा हो उसले hrvatski बोल्छ भनेर भन्नुपर्दा da on govori hrvatski भनेर भन्ने। Da on govori hrvatski। यदि इङ्ग्लिस बोल्छ भने da on govori engleski भन्ने। यदि बोल्दैन भने ne, on ne govori hrvatski, on ne govori engleski भन्ने। अनि ona भन्यो भने पनि govori नै भन्ने, यसमा पनि चेन्ज हुँदैन। के उनी क्रोएसियन बोल्छिन् भनेर भन्नुपर्दा ona, ona भन्ने सी हो है, यो चाहिँ ona भनेको चाहिँ ona govori li hrvatski भनेर सोध्ने, ona govori li engleski भनेर सोध्ने। अनि त्यसपछि एन्सर दिने बेलामा बोल्दैन भने ne, ona ne govori hrvatski, ona ne govori engleski भन्ने। यदि बोल्छ भने da ona govori hrvatski, da ona govori engleski भन्ने। अनि त्यसपछि ono भने पनि त्यही हुन्छ। Ono भनेको पनि ono govori hrvatski भनेर सोध्ने, यसमा पनि चेन्ज हुँदैन। ओन, ओना, ओनोमा एउटै हुन्छ, govori नै हुन्छ। Ono govori, ono भन्ने बित्तिकै नपुंसक हो, केटाकेटी नजनाउने भनेर मैले हजुरहरूलाई भनेकै थिएँ। अनि ono govori, ono govori li hrvatski भनेर सोध्ने। अनि त्यसपछि da ono govori hrvatski भनेर एन्सर दिने। Da ono govori hrvatski भनेर एन्सर दिने। अनि त्यसपछि के उनीहरूले इङ्ग्लिस बोल्छन्, hrvatski बोल्छन् भनेर भन्नुपर्दा कसरी भन्ने त? Oni govore li, Oni govore, govore भन्ने यसमा चाहिँ govoreli hrvatski भनेर क्रोएसियन बोल्छन् भनेर सोध्ने। Oni govorili Engleski, Engleski भनेर सोध्ने, Engleski भनेर सोध्ने। अनि त्यसै यदि बोल्छन् भने da oni govore, da oni govore Engleski, da oni govore hrvatski भन्ने। ल साथीहरू, आज पनि हजुरहरूलाई यति सेन्टेन्स बनाउन सिकेँ। यसलाई कपीमा सार्नुहोस्, एकदम बुझ्नुहुन्छ हजुरहरूले। कपीमा सार्नुभयो भने, मैले भनेको मात्र सुन्नुभयो भने अलिक कन्फ्युज हुन्छ। जतिखेर मैले बोले त्यतिखेर हजुरहरूले कपीमा सार्नुहोस् है। यस्तै गरी सिक्दै जानुहोस्।